के ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेका हुन्? एमाले बनायो नेसनल भोलिन्टियर फोर्स, गम्भीर अपराधका आरोपी श्रेष्ठ तोकिए कमान्डर। दर्शकबिन, जेनजी विद्रोहको धुवा अझै उडिरहेको छ। परिवर्तनका निम्ति आवाज बुलन्द बनाउने युवामाथि ओली सरकारले दागेका गोलीका घाउ अझै पनि आली छन्। तर एउटा भयावह दृश्य फेरि देखिन थालेको छ। ज्यान मार्ने उद्योग र अपहरण सहित 7वटा मुद्दा खेपेका पुष्पराज श्रेष्ठलाई कमान्डर बनाएर नेकपा एमाले नेसनल युथ भोलिन्टियर फोर्स गठन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले श्रेष्ठलाई झण्डा थमाएर फोर्सको नेतृत्व सुम्पिएका छन्। ओली प्रवृत्ति पुनः जागिरहेको छ, जसले एकपटक देशलाई फेरि रक्तपात र विध्वंसतिर धकेल्ने जोखिम देखिएको छ। ओलीको हट, दम्भ, अहंकार र जनतालाई हेप्ने प्रवृत्तिका कारण दमन, बल प्रयोग र रक्तपातपूर्ण अवस्था बनेको थियो। त्यसले मुलुकलाई एउटा अन्धकारमा धकेलेको थियो। अहिले फेरि त्यही मानसिकता साथ ओलीले टाउको उठाउन खोजेको देखिएको छ। 76 जनाको ज्यान जाने र हजारौं युवाको अङ्गभङ्ग हुने गरी ओली लेखकहरूले मचाएको रक्तपात एवं नरसंहारका खाल भेटिएका छैनन्। ती त्रासदीका बीच मुलुकले फेर्न खोजेको सासलाई नै कसैले थिचेर दबाउन खोजे जस्तो अनुभूति अहिले धेरैलाई भइरहेको छ। किनभने ओली समूह फेरि युवालाई प्रतिशोधको हतियार बनाउनतिर लागिरहेको छ। शान्तिपूर्ण राजनीति होइन, बाटाघाटामै ताण्डव मचाएर शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ। युवाहरू परिवर्तनको भाषा बोल्दैछन्, तर पुरानो सत्तामुखी अहंकार त्यसलाई सहन नसकिरहेको आवाजहरू सार्वजनिक बहसमा सुनिन थालेका छन्। सडकबाट आएको जनआक्रोशसँग बहस गर्दै होइन, भिडन्त गर्दै सामना गर्ने प्रवृत्ति देखिएको छ। राष्ट्रपतिको पहलमा गरिएको अन्तरिम व्यवस्थालाई पनि अस्थिर बनाउने, अविश्वास बढाउने अनि अराजकताको सहारामा आफ्नो राजनीति पुनर्जीवित गर्ने प्रयास देशका निम्ति घातक छ। केही न्यायिक पृष्ठभूमि भएका पुराना पात्रहरू समेत परोक्ष रूपमा यस खेलमा तानिँदै गएको चर्चा झन गम्भीर छ। तर एउटा कुरा स्पष्ट छ, नेपाली जनताले फेरि रक्तपात प्रतिक्रान्ति हेर्न चाहँदैनन्। जनताले रगत बगाएर ल्याएको परिवर्तन र जुक्तिपूर्वक जोगाएको संविधान जोखिममा पार्ने कुनै पनि खेल अब स्वीकार्य छैन। अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीप्रति धेरै नागरिकको भरोसा छ। उनको निष्पक्ष र भ्रष्टाचार विरोधी छविको कारण यो सरकारको स्वीकार्यता पनि उच्च छ। यस्तो नेतृत्वले मुलुकले नयाँ प्रकारको अभिभावक पाएको महसुस गराएको छ। यो कुरा केपी ओली प्रवृत्तिलाई पचेको छैन। यही कारण ओली प्रवृत्तिलाई असजिलो भएको छ। सिमराको सडकले पनि एउटा स्पष्ट सन्देश दिएको छ, अहंकारी राजनीति अब जनताले सहदैनन्। बारामा देखिएको प्रतिवाद कुनै साधारण झडप थिएन, त्यो जनता कति रिसाइरहेका छन् भन्ने चित्कार थियो। देशभरबाट ओलीको जवाफदेहिताको खोजी भइरहेको छ। उनलाई जाँचबुझ आयोगको कटघरामा उभ्याउनु पर्ने आवाज देशभरबाट उठिरहेको छ। यदि उनले अझै पनि बलजफ्ती भदौ 23 र 24 दोहोर्याउन खोज्छन् भने जनताको प्रतिरोध अझै कठोर हुनेछ, जसले नेपालभर एमाले भित्रको आन्तरिक असहमति र फुटलाई झनै विस्फोटक बनाइदिन सक्नेछ। एउटा यथार्थ के छ भने एमाले भित्रै ओलीको शैलीसँग असन्तुष्टि र आक्रोश बढ्दो छ। सत्तासँग राई दाई गरेर बसेको उनको समूहलाई युवाले लखेटेकै हुन्। उनको निरङ्कुश शैलीका विरुद्ध जनता जागेकै हुन्। ओलीको अहंकार दम्भका अभिव्यक्तिप्रति जनता आक्रोश कुन हदसम्म छन् भन्ने बाराको सिमरामा देखाइसकेको छ। अझै पनि बलजफ्ती गर्न खोजे मुलुकभरबाट एमालेहरू लखेटिने दिन आउन सक्छन्। भलै एमाले भित्र पनि ओलीको कार्यशैलीप्रति असहमत जमात ठुलै भइसकेको छ र महाधिवेशनमा उनलाई चुनौती दिन ईश्वर पोखरेलको नेतृत्व र विद्या भण्डारीको संरक्षणमा एउटा बलियो खेमा तयार भइसकेको छ। तसर्थ अब मुलुकमा रक्तपात निम्त्याएर परिवर्तन उल्ट्याउने र चुनाव भाड्ने सपना ओलीले नदेखे पनि हुन्छ। उनको दम्भ र अहंकार जोगाउनका निम्ति कुनै पनि एमाले युवाले आफ्नो ज्यानको बाजी लगाउने छैनन्। अब एउटा कुरा खुल्लै प्रष्ट देखिन थाल्यो कि ओलीको राजनीति फेरि शक्ति र डरको खेलमा फर्किँदैछ। नेसनल भोलिन्टियर फोर्स नामको नयाँ आवरण र त्यसको नेतृत्वमा गम्भीर अपराधका मुद्दा खेपिसकेका व्यक्तिलाई उभ्याउन राजनीतिक सङ्गठन विस्तार होइन, प्रतिशोधको उन्मादलाई वैधानिक रूप दिन खोजिएको सङ्केत हो। शान्ति, संविधान र लोकतन्त्रको कुरा जति बोले पनि ओलीको व्यवहार उल्टो दिशातिर दौडिएको छ। युवालाई पनि भिडन्तमा धकेल्ने, सडकलाई फेरि रणभूमि बनाउने र असहमतिको आवाजलाई बल प्रयोगले दबाउने पुरानै प्रवृत्ति दोहोरिन थालेको छ। देशले भोगेको अन्धकार, युवाले बहेको रगत र परिवारले झेलेको पीडा अझै पुरै सुकिसकेको छैन। त्यसकै बीचमा फेरि दण्डहीनता, अपराधीकरण र राजनीतिक मिलेमतोको पात्रलाई शक्तिको केन्द्रमा तान्नु कुनै संगठन निर्माण होइन, यो आगामी अस्थिरताको पूर्व सूचना हो। आज जनता सजग छन्, राजनीतिमा हिंसाको पुनरागमन सहने मुडमा छैनन्। ओलीले जति प्रयास गरे पनि देश फेरि 76 जनाको रगतले रङ्गिएको त्यो अध्याय दोहोरिन दिन तयार छैन। यदि ओली प्रवृत्तिले अझै बलजफ्तीका कदम बढायो भने भिडन्त होइन, जनताको जागरणले उनीहरूलाई पछाडि धकेल्नेछ। नेपाल फेरि रक्तपातमा फिर्ता जाँदैन, जोगाउने शक्ति जनतामै छ। एमाले बनायो नेसनल भोलिन्टियर फोर्स, गम्भीर अपराधका आरोपी श्रेष्ठ तोकिए कमान्डर। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीले गम्भीर अपराधमा संलग्न रहेको आरोप खेपिरहेका व्यक्तिलाई पार्टी संगठनको जिम्मेवारी प्रदान गरेका छन्। ओलीले ज्यान मार्ने उद्योगदेखि अपहरणसम्मका मुद्दा र आरोप खेपेका व्यक्तिलाई नेसनल भोलिन्टियर फोर्सको कमान्डर बनाएका हुन्। ओलीले शुक्रबार सिन्धुलीको कमलामाई नगरपालिका 5 का 43 वर्षीय पुष्पराज श्रेष्ठलाई नेसनल भोलिन्टियर फोर्सको कमान्डर तोकेका हुन्। यसबाट एमाले भित्र हलचल पैदा भएको छ। यसैगरी एमाले नेता महेश बस्नेतको जोडबलमा श्रेष्ठलाई फोर्सका कमान्डर बनाइएको हो। श्रेष्ठ वाइसिएलमा हुँदा अपराध मुद्दामा जोडिएका थिए। वाइसिएल माओवादीको भातृ संगठन थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विघटन भई एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएका थिए। त्यसै बेलादेखि श्रेष्ठ एमालेसँग जोडिएका हुन्। श्रेष्ठ तत्कालीन वाइसिएल सिन्धुलीको अध्यक्ष पनि थिए। एमालेमा प्रवेश गरेपछि युवा सङ्घमा काम गरिरहेको श्रेष्ठलाई ओलीले नेसनल भोलिन्टियर फोर्स घोषणासँगै त्यसको कमान्डर तोकेपछि सङ्घकै नेताहरूले आश्चर्य मानेका छन्। श्रेष्ठले 2063 सालदेखि 2075 सालसम्म वाइसिएलमा हुँदा 7वटा मुद्दा खेपेका थिए, जसमध्ये 4वटा मुद्दा ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। प्रहरीको अभिलेख अनुसार 2063 सालमा उनी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। सिन्धुलीका कमलमाई नगरपालिकाका गगन सिंहलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरेको आरोप श्रेष्ठमाथि छ। 2064 सालमा पनि कमलामाईकै विजय मुनाललाई हतियार प्रहार गरी घाइते बनाएको आरोप श्रेष्ठमाथि छ। 2065 सालमा पनि उनलाई प्रहरीले पक्राउ गरेको थियो। त्यतिबेला उनलाई काठमाडौँ महानगरपालिका 32 कोटेश्वरका अविनाश रिजाललाई गोली प्रहार गरेको आरोपमा पक्राउ गरिएको थियो। 2067 सालमा सिन्धुलीका राजन घिसिङलाई कुटपिट गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यतिबेला उनी विरुद्ध अभद्र व्यवहारको आरोपमा मुद्दा चलाएको थियो। 2070 सालमा उनीमाथि अपहरणमा संलग्न रहेको आरोप लागेको थियो। सिन्धुलीकै जीवन श्रेष्ठलाई अपहरण तथा कुटपिट गरेको आरोपमा उनी विरुद्ध सिन्धुली जिल्ला अदालतमा मुद्दा चलाइएको थियो। 2073 सालमा गणेश कुँवरलाई बन्धक बनाएर रकम लुटेको आरोप पनि उनीमाथि लागेको थियो। कुँवरलाई साथीको डेरामा लगेर बन्धक बनाएको, उनको 50,000 रुपैयाँ, औँठी, मोबाइल लगेको र साथीका नाममा 11 लाख रुपैयाँको चेक काट्न लगाएको आरोप श्रेष्ठमाथि लागेको थियो। 2075 सालमा पनि उनी पक्राउ परेका थिए। 2075 भदौमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले श्रेष्ठलाई धाक धम्कीको आरोपमा पक्राउ गरेको थियो। उनले रामबहादुर कटवाललाई धाक धम्की दिएको आरोप थियो। कटवाललाई घर निर्माणको जिम्मा दिएको र उनले कामको पैसा माग्दा उल्टै धम्की दिएको आरोप श्रेष्ठमाथि थियो। 2075 सालमा माओवादी र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेकपा विघटन भएपछि श्रेष्ठ माओवादीमा फर्केनन्, एमालेमा आए। एमालेमा आएपछि उनले युवा सङ्घमा जिम्मेवारी पाएका थिए। ओलीले शुक्रबार नेसनल भोलिन्टियर फोर्स केन्द्रीय कमान्ड घोषणा कार्यक्रममा शान्तिको ठाउँमा अराजकता राज गरेको बताएका छन्। अराजकताको अन्त्य गरौँ, शान्ति स्थापना गरौँ, लोकतन्त्र पुनर्बहाली गरौँ, संविधानलाई क्रियाशील बनाएर अगाडि बढौँ। त्यसका लागि सङ्गठित ढङ्गले लोकतन्त्रको, देशको जनताको र संविधानको पक्षमा यो नेसनल भोलिन्टियर फोर्स बढेको छ। फोर्स घोषणा सभामा ओलीले भने, उनले अगाडि थपे, यसको नाममा फोर्स राख्दा कतिपयलाई यो के भनेको हो जस्तो लाग्ला। कसैले आर्मी नै भनेर चलाइराखेका छन्, तर हामीले त्यस्ता गरेका छैनौँ। आर्मी नै भनेर उपद्रव मच्चाइराखेका छन्, त्यो पनि हामीले केही भनिराखेका छैनौँ। तोडफोड आगजनी आर्मी भनेर गरिराखेका छन्। कुनै कुनै सङ्गठन हौँ भन्नेहरूले IT अरे आर्मी अरे, यो सुहाउने कुरा हुन्छ, मिल्छ यो? IT computer र आर्मी यो के हो? IT army भनेर तोडफोड गर्ने र अराजकता मच्चाउने काम कसैले गरिराखेको छ। हामी त्यसो गर्ने होइन। फोर्स भनिएको हो भने अनुशासनका लागि हो। फोर्स भन्दा एउटा अनुशासित संस्था बुझिन्छ, त्यसका लागि अनुशासित ढङ्गले यो फोर्स अगाडि बढ्छ, ओलीले प्रष्ट रूपमा भनेका छन्।